राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रिय सभा सदस्य चयन गर्न माघ 11 गते निर्वाचन हुने। सिट बाँडफाँडका लागि सत्तारूढ दलहरूबीच छलफल, मिलेर जान एमाले अध्यक्ष ओलीको प्रस्ताव। नेपाल भूकम्पको उच्च जोखिममा रहेको विज्ञहरूको दाबी। जोखिमबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको कांग्रेस महामन्त्री थापाको ठहर। पूर्व प्रधानमन्त्रीहरूलाई साइड लगाएरै छाड्ने भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भैरवामा सामूहिक भेट। आफ्नो काम सबैलाई एकताको सूत्रमा बाँध्ने रहेको पूर्व राजाको भनाई। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई व्यवस्थित गर्न नसक्दा ल्यान्डफिल्ड साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या, स्थानीयको आर्थिक चक्र नै ठप्प। इरानी जनरल सुलेमानीको चिहान नजिकै भएका दुई विस्फोटमा 20 को मृत्यु, 30 जना घाइते। र पीएम कप महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधि एपीएफको पोल्टामा, कोशी लगातार तेस्रो पटक पराजित। अब न्युज विस्तारमा सुरु गरौँ राष्ट्रिय सभा निर्वाचनको प्रसंगबाट। राष्ट्रिय सभा निर्वाचनमा सिट संख्या बाँडफाँडका विषयमा बोलाइएको सत्तारूढ गठबन्धन दलहरूको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बुधबार अपराह्न बोलाउनु भएको बैठक पनि निष्कर्षविहीन बनेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले अध्यक्ष ओलीले आफूसँग राष्ट्रिय सभामा आफूहरू जिरो नबनाउन आग्रह गरेको कुरा प्रस्तुत गर्नुभएको र त्यसमा एमालेसँग ठोस प्रस्ताव आए छलफल गर्न सकिने कुरा पनि भएको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले बताउनु भएको छ। उहाँले सो विषयमा सत्तारूढ दलहरूबीच कुनै सहमति नभएकाले बिहिबार बिहान 9 बजे पुनः बैठक बस्ने सहमति गरिएको पनि बताउनुभयो।
टुङ्गोमा पुगेका छैनौँ। एमालेको प्रस्तावै के हो? हामीलाई जिरो नगर्नुहोस् भनेपछि कुरा के हो, भन्न खोज्या के हो, माग के हो, त्यो कुरा क्लियर नभइकन त्यो कुरा क्लियर उताबाट आओस् अनि त्यसपछि कुराकानी गर्न सजिलो हुन्छ भन्ने ढङ्गले हामीले प्रधानमन्त्री।
बैठकमा प्रधानमन्त्री दाहालले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपालमा हुन लागेको भ्रमण र त्यसमा नेपाल सरकारले गर्ने छलफलको एजेन्डाको बारेमा पनि ब्रिफिङ गर्नुभएको थियो। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायतका नेताहरू सहभागी हुनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको जोखिमबाट बच्न पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा यस्तो बताउनु भएको हो। उहाँले नेपाल भूकम्पको जोखिमका दृष्टिले उच्च जोखिममा रहेको र पश्चिमी क्षेत्रमा ठूला भूकम्पहरू आउन सक्ने सम्भावनाबारे कतिपय विज्ञहरूले भन्दै आएको उहाँले बताउनु भएको छ। वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा गएको भूकम्पले यसको पूर्व संकेत गरेको प्रधानमन्त्री दाहालले बताउनुभयो।
नेपाल भूकम्पको उच्च जोखिममा रहेको र नेपालका पश्चिमी क्षेत्रमा ठूला भूकम्पहरू आउन सक्ने सम्भावनाबारे कतिपय विज्ञहरूले करिब करिब यकिनका साथ भन्दै आएका छन्। वर्ष दिनभित्रै जाजरकोट, बझाङ र डोटीमा केन्द्रबिन्दु बनाएर गएका भूकम्पका कारणले यसको पूर्व संकेत गरेकै छ।
प्रधानमन्त्री दाहालले विपदको पूर्व जोखिम आंकलन गरी त्यसको तयारीमा जुट्नुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको बताउनु भएको छ। बुधबार पूर्व कर्मचारी समाज नेपालको स्मारिका सम्भाव विमोचन कार्यक्रममा बोल्दै महामन्त्री थापाले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको बताउनु भएको हो। उहाँले देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा हुनु नेपालको प्रजातन्त्रको सबैभन्दा दुखद पक्ष भएको बताउनुभयो। उहाँले राजनीतिक दलहरू समेत तिनै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा भएको उल्लेख गर्नुभयो।
हुन थालेको छ, हाम्रा संस्थाहरू बनेका छन्, बिस्तारै बिस्तारै संस्थाहरूलाई बलियो बनाउने प्रयासहरू भइरहेको छ। अलिकति के सकारात्मक कुराहरू भएका छन्, तर इकोनोमीमा जुन खालको परिवर्तन ल्याउनु पर्ने भएको छैन, शासकहरूको प्रवृत्तिमा जुन परिवर्तन ल्याउनु पर्ने भएको छैन। खास गरिकन नेपालको सन्दर्भमा हामीले हाम्रो डेमोक्रेसीको सबैभन्दा दुःखद पक्ष भनेको चाहिँ 5-6 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको यस्तो नियन्त्रणमा देश परेको छ कि नेपालको राजनीतिक दलहरू उहाँहरूको एक प्रकारको नियन्त्रणमा भएकोले प्रकारान्तरले नेपालको राजनीति नै उहाँहरूको नियन्त्रणमा भएको जस्तो।
महामन्त्री थापाले पूर्व प्रधानमन्त्रीहरूलाई विस्थापन गर्ने प्रयास सुरु भएको पनि उल्लेख गर्नुभयो। त्यस्तै उहाँले पुराना नेतृत्वसँगको प्रतिस्पर्धा गरेर नथाकेको भन्दै निरन्तर प्रतिस्पर्धा गर्ने संकेत समेत गर्नुभयो।
सकारात्मक कुरा पनि हेरौँ नि त। मैले अस्ति नै भने हेर्दा सामान्य कुरा लाग्ला, म शेरबहादुर देउवा र सुशील कोइरालाको बिचमा संसदीय दलको चुनाव हुँदै गर्दा त्यो संसदीय दलको, त्यो नेपाली कङ्ग्रेसको संसदीय दलको कर्मचारीलाई फोन गरेर मिलाएर उहाँले यसो बाहिर ढोकामा भनिदिएर लुकेर पछाडिको ढोकाबाट आएर पर्खालबाट आएर हेरेको मैले चुनाव थियो। अस्ति म त्यही गेटबाट गएर सांसद भएर म त्यहाँ गएर चुनाव प्रतिस्पर्धा गरेर आएको हो नि त। त्यहाँभित्र त्यसको परिवर्तन गर्ने प्रयास पनि त भइरहेको छ, हस्तक्षेप गर्ने प्रयास पनि त भइरहेको छ, प्रश्न पनि त गरिराखिएको छ, उत्तर आएको छैन, परिणाम आएको छैन। तर के यति त हो नि त, छिनोले ढानेको हाने हानेको हाने हानेको हाने छौँ, फुटेको छैन, तर कहीँ घन छोडेर भागेको पनि त छैन।
महामन्त्री थापाले पूर्व कर्मचारीहरूको ज्ञान र सिपलाई सरकारले उचित ढंगले प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग सामूहिक भेट गर्नुभएको छ। बुधबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेताहरू बुद्धिमान तामाङ, धवल शमशेर राणा र दीपक बहादुर सिंहले भैरवामा पूर्व राजासँग सामूहिक भेट गर्नुभएको छ। भेटमा पूर्व राजा शाहले आफूले ऐतिहासिक संस्थाको प्रतिनिधित्व गर्ने बताउनु भएको राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रले जानकारी दिनुभएको छ। मिश्रका अनुसार पूर्व राजाले भेटमा आफ्नो काम सबैलाई एकताको सूत्रमा बाँध्न रहेको बताउनु भएको छ। पूर्व राजा शाह केही दिनदेखि लुम्बिनी प्रदेशका जिल्लाको भ्रमणमा हुनुहुन्छ। उहाँलाई मंगलबार नवलपरासीमा अभिनन्दन गरिएको थियो। पूर्व राजाले जिल्ला भ्रमणका क्रममा शक्तिपीठको दर्शन गर्नका साथै नागरिकका गुनासो सुन्दै आउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकार प्रमुखहरूले सत्ताको लागि आफ्नो हितलाई राष्ट्रिय हित भनेर अपव्याख्या गर्दै आएको बताउनु भएको छ। 38औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको सन्दर्भमा बुधबार आयोजित राष्ट्रिय एकता तथा मेलमिलापको सान्दर्भिकता विषयको विचार गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रियतामा नयाँ ढंगको जोखिम रहिरहेको राष्ट्रिय एकता सान्दर्भिक रहेको बताउनुभयो।
पहिलो उहाँले अगाडि सार्नुभएको राष्ट्रिय एकता र मेलमिलापलाई त्यति बेलाको भूराजनीति, त्यसभित्रको पनि सधैँभरि एउटा पेचिलो रहेको नेपाल भारत सम्बन्ध र नेपालको राष्ट्रियतामा परेका दबावहरू, जोखिमहरू, स्ट्रेसहरूको सापेक्षतामा यसलाई कसरी हेर्ने र आज त्यसको सान्दर्भिकता के छ त्यहाँनिर जोड्नु पर्ला।
राष्ट्रिय एकता र मेलमिलाप राष्ट्रको लागि केही गरौं भन्ने सोचका साथ हुनुपर्नेमा पनि गेवालीले जोड दिनुभयो।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा मन्त्रालय र सम्बन्धित संशोधनकर्ता सांसदहरूसँग कानून न्याय तथा मानव अधिकार समितिले छलफल गरेको छ। बुधबार कानून न्याय तथा मानव अधिकार समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित ऐन संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको छ। समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा आफ्नो संशोधनको प्रस्ताव पेश गरेका छन्। बैठकमा संशोधनकर्ता नेकपा एमालेकी सांसद विद्या भट्टराईले कृषिमा जुनसुकै संक्रामक रोगहरू लाग्दा नियन्त्रण गर्नका लागि कुन निकायले के काम गर्ने भन्ने अन्यल रहेकोले पीडित हुने किसानहरूको समस्या समाधान गर्ने निकाय बनाउन आवश्यक रहेको बताउनुभयो।
निगरानी, जाँच, परीक्षण, अनुगमन गर्ने कुरा पनि यहाँ उल्लेख गरिएको भएर निगरानी, जाँच, अनुगमन गर्नको लागि पनि हामीले पहिला नै जिल्ला प्रशासन कार्यालय मार्फत जुन विपद त्यहाँको विपद समिति बन्छ त्यसलाई नै एक ढङ्गले उसलाई अनुमति दियो र उसले नै त्यो काम गर्न पायो भने चाहिँ त्यो एउटा खालको हाम्रो एकद्वार प्रणालीको विकास हुन्छ, जसले गर्दा कहाँ जाने के गर्ने भन्ने कुराको आज जुन खालको समस्या पीडितले बेहोर्नुपर्ने अवस्था छ, जुनसुकै खालका संक्रामक रोगहरू लागिसके पछाडि जो पीडित हुन्छ किसान, त्यो किसानले जुन एउटा पीडित महसुस गर्नुपर्ने अवस्था छ त्यो अन्त्य गर्नका लागि एउटा रेस्पोन्स गर्ने निकाय अनिवार्य चाहिन्छ। हरेक ठाउँमा फरक फरक खालको बनाइयो भने त्यसले समस्या हुने रहेछ भन्ने अनुभवका आधारमा मैले यो कुरा यहाँ उल्लेख गरेँ।
नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले राजपत्रमा प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधाको व्यवस्था गरी ऐन संशोधन गर्न लागि देखिएको बताउनुभयो। उहाँले 2049 सालमा प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी ऐनमा पारिश्रमिक अङ्कले तोकेको देखिएको बताउनुभयो।
प्रत्यार्जित अधिकारको राजपत्रमा प्रकाशन गरेर या यस्तै गरेर चाहिँ सेवा सुविधाको व्यवस्था गरेको देखिन्छ। 2049देखि आजसम्म आइपुग्दा हामीले धेरै वर्षहरू बिताएका छौँ। केही पिँढीहरू पनि हाम्रो चेन्ज भइसकेको छ र पनि हाम्रो व्यवस्था, हाम्रो तरिका चेन्ज भएको देखिएन। र अहिले पनि पहिला अङ्कै तोकेको रहेछ यहाँ, प्रधानमन्त्रीको कति, उप प्रधानमन्त्रीको कति, मन्त्रीहरूको कति भएर यो चाहिँ अङ्कै तोकेर सेवा सुविधा, दैनिक भत्तासँग सम्बन्धित सबै विषयहरू।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री र मन्त्रीहरूको सुविधा जति नै मजदुरहरूको सेवा सुविधा हुने कानून बनाउनु पर्ने बताउनुभयो। उहाँले राजस्व चुहावट कम गर्नका लागि राजस्व चुहावट विधेयकमा सरकारले नै व्यापार गर्ने ऐनको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो।
एउटा हामीले के लेख्नु पर्यो, मजदुरले जति पाउँछ। पेरिस कम्युनको कुरा पनि धेरैले पढ्नु भएको छ, कलेजमा पनि पढाइन्छ, त्यसकारण यो विषय एउटा यहाँ लेखौँ। अब यो राजस्व चुहावटमा नहुने गरी हामीले काम गर्नलाई यो उद्योग व्यापार पनि सरकारले सञ्चालन गर्ने, किन भन्दाखेरि व्यक्तिलाई छोडिदिएपछि चुहावट हुने रहेछ राजस्व।
उहाँले सरकारले कुनै पनि व्यक्तिलाई आयात निर्यात गरी व्यापार गर्दा राजस्व चुहावट हुने गरेको भन्दै सरकारले व्यापार गर्दा राजस्व चुहावट नियन्त्रण हुने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। राष्ट्रिय सभा सदस्य चयन गर्न माघ 11 गते निर्वाचन हुने। सीट बाँडफाँडका लागि सत्तारूढ दलहरूबीच छलफल, मिलेर जान एमाले अध्यक्ष ओलीको प्रस्ताव। नेपाल भूकम्पको उच्च जोखिममा रहेको विज्ञहरूको दाबी, जोखिमबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा परेको कांग्रेस महामन्त्री थापाको ठहर, पूर्व प्रधानमन्त्रीहरूलाई साइड लगाएरै छाड्ने भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भैरवामा सामूहिक भेट, आफ्नो काम सबैलाई एकताको सूत्रमा बाँध्ने रहेको पूर्व राजाको भनाई। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई व्यवस्थित गर्न नसक्दा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या, स्थानीयको आर्थिक चक्र नै ठप्प।
इरानी जनरल सुलेमानीको चिहान नजिकै भएको दुई विस्फोटमा 20 को मृत्यु, 30 जना घाइते। र पीएम कप महिला T20 cricket प्रतियोगिताको उपाधि एपीएफको पोल्टामा, कोशी लगातार तेस्रो पटक पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्ने मागमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल इन्जिनियरिङ एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले नेपाल इन्जिनियरिङ एसोसिएसनले सो कलेज स्थापना गर्ने मागलाई विगत लामो समयदेखि उठाउँदै आएको उल्लेख गर्दै त्यसलाई स्थापना गर्ने कामलाई आफूले गाह्रो कामको रूपमा नलिएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले कार्यक्रममा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाप्रति संकेत गर्दै सो मागका सम्बन्धमा आफूले सम्बन्धित मन्त्रीसँग कार्यक्रम स्थलमै छलफल गरेको पनि बताउनुभयो। इन्जिनियरिङहरूको क्षमता अभिवृद्धि, पेशागत विकास र उन्नयनका निम्ति छुट्टै कलेजको माग राख्नु स्वाभाविक रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो।
क्षमता अभिवृद्धि, पेशागत विकास र उन्नयनका निम्ति विगत लामो समयदेखि इन्जिनियरिङ स्टाफ कलेजको स्थापना गर्ने विषयमा जोड दिँदै आएको छ। तपाईहरूको यो चासो र मागलाई मैले सकारात्मक रूपमा लिएको छु र अहिले भर्खरै माननीय मन्त्रीजी र मेरो थोरै कुरा पनि भयो। यो गाह्रो काम हुँदै होइन, त्यसकारण इन्जिनियरिङ स्टाफ कलेज स्थापना गर्ने विषयमा सरकार सकारात्मक हुने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
प्रधानमन्त्री दाहालले मुलुकको आर्थिक विकासको ढोका खोल्न र दूरदराजमा रहेकाहरूको पनि आर्थिक विकासका लागि पूर्वाधार विकासको कामलाई तीव्रता दिनुपर्ने जरुरी रहेको बताउनु भएको छ। यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले इन्जिनियरहरूले निजामती सेवामा सातौं तहबाट सेवा प्रारम्भ गर्ने व्यवस्था गर्न आफूले प्रयास गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल इन्जिनियरिङ एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। मन्त्री ज्वालाले प्राविधिक कार्यालयहरूको नेतृत्व प्राविधिकहरूले नै गर्न पाउने इन्जिनियरिङहरूको माग जायज रहेको उल्लेख गर्दै त्यसलाई सम्बोधन गराउने काममा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले धेरै महत्त्वपूर्ण निकायहरूमा छुट्टै इन्जिनियरिङ शाखाको स्थापना गर्न सकिने आश्वासन समेत गर्नुभयो। मन्त्री ज्वालाले कार्यालयहरूमा प्राविधिकहरूको नेतृत्वदायी भूमिका नहुँदा कतिपय कामहरू अघि बढाउन असजिलो भइरहेको उल्लेख गर्दै त्यसमा सुधार ल्याउने काममा आफू लागि पर्नुपर्ने बताउनुभयो।
व्यवस्थाको कुरा, त्यस्तै गरी प्राविधिक कार्यालयहरूका चाहिँ प्रमुखहरू प्राविधिक नै हुनु, प्राविधिक कार्यालय चाहिँ नेतृत्व चाहिँ प्राविधिक छैन भने निश्चित रूपमा पनि कन्ट्राडिक्सन हुन्छ अथवा चाहिँ कामको तालमेल हुँदैन। हामीले पिपिएमओको चाहिँ सचिवमा पनि प्राविधिक सचिव नै पठाउँ भनेर प्रयास गरिरहेका छौँ। मैले क्याबिनेटमा पनि यो कुरा राखेँ। त्यसो हुँदाखेरि चाहिँ विकास निर्माणका काममा अझ सजिलो होला, अझ सहज होला, किनभने विषय जुन विषयको जिम्मेवारी पाउँछ मान्छेले त्यो विषयको विज्ञ भयो भने, त्यो विषयको जानकार भयो भने न काम ठिक ढङ्गले अगाडि बढ्छ, समस्याहरू सुल्झाउन सहज हुन्छ। विषय नबुझ्दाखेरि अप्ठ्यारो हुन्छ। नियत खराब नहुँदा पनि विषय नबुझेको मान्छेले चाहिँ काम अगाडि बढाउन चाहिँ असजिलो हुन्छ। त्यसकारण चाहिँ यो प्राविधिक कार्यालयहरूको नेतृत्व चाहिँ वास्तवमा प्राविधिकहरूले गर्ने कुरा जायज छ।
मन्त्री ज्वालाले सरकारले इन्जिनियरहरू पलायन हुन नदिने गरी आवश्यक वातावरण बनाउने कामलाई प्राथमिकता दिएको पनि बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार नियन्त्रणमा सामूहिक प्रतिबद्धताले मात्र हुन सक्ने भन्दै ऐन कानूनको प्रभावकारी पालनामा जोड दिनुभएको छ।
अख्तियारद्वारा जनकपुरमा आयोजित प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख आयुक्त राईले यस्तो बताउनु भएको हो। उहाँले अख्तियारमा आर्थिक अनियमितताको सबैभन्दा बढी उजुरी मधेस प्रदेशबाट नै परेको पनि जानकारी दिनुभयो।
धेरै उपमेयरहरूको केसहरू हामीले फाइल गरेका छौँ। कतिपय उपमेयरहरूले चाहिँ अनुगमनको नाममा सही मात्रै गरिदिने, योजनामै नजाने, त्यो योजनामा गएर बाटो पुल जेसुकै होस् त्यसको नापजाँचै नगरिकन चाहिँ ठिक छ भनेर चाहिँ सही गरिदिएर फस्नु भएको पनि अवस्था छ। अब तपाईँहरूकोमा चाहिँ तपाईँहरूको चाहिँ सहमति बेगर अनुगमन नगरिकन भुक्तानी दिएको भन्ने चाहिँ कुरा पनि उठाउनु भएको छ। त्यसरी भुक्तानी दिएको केसमा यदि गलतै भएको छ, कैफियतै भएको छ, तपाईँहरूले सही नै गर्नुभएको छैन, त्यो योजनामा चाहिँ तपाईँको कामै नभइकन भुक्तानी दिएको हो भने तपाईँको उजुरीको रूपमा हामीलाई पेस गर्नुहोस्।
प्रमुख आयुक्त राईले उपभोक्ता समितिको नाममा बिचौलियाहरूले काम गरेको पाइएको बताउँदै योजना सम्पन्न गर्ने क्षमता भएको काम मात्र समितिबाट गर्न आग्रह गर्नुभयो। उहाँले अख्तियारमा उजुरी पर्दैमा त्रासको वातावरण उत्पन्न हुने गरेकोले जनप्रतिनिधि तथा कर्मचारीहरूलाई इमान्दारीपूर्वक काम गर्न आग्रह गर्नुभयो।
गर्ने सिलसिलामा कतिपय उसमा चाहिँ अब एउटा त्रास र डर त चाहिन्छ, सचेत पनि हुनुपर्ने अवस्था सचेत गराउँछ पनि, तर पनि त्यो मान्छेहरूलाई चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धानले कारवाही गरिसकेपछि अब कारवाही गर्दा अथवा उजुरी पर्दाखेरि चाहिँ दुःख मात्रै दिन्छ कि भन्ने एउटा जुन चाहिँ भावना चाहिँ जागृत होला र चाहिँ काम गर्दैनन् कि भन्ने चाहिँ एउटा तपाईँको चाहिँ जिज्ञासा पनि रहेको थियो। त्यस्तो होइन, अब त्यो चाहिँ हामीले उजुरी आइसकेपछि हेर्नै पर्छ, क्वेरी गर्नै पर्छ र कसैले पनि उजुरी आउँदैमा डराउनु पर्ने अवस्था पनि छैन। त्यसमा आफूले चाहिँ कुनै चाहिँ त्यस्तो खालको चाहिँ गल्ती गरेको छैन, डराउनु आवश्यक छैन।
कार्यक्रममा मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले मधेस प्रदेशमा भ्रष्टाचार शून्यमा पुर्याउने गरी प्रदेश सरकारले कामको थालनी गर्न लागेको बताउँदै अर्को आर्थिक वर्षदेखि उपभोक्ता समितिबाट काम नगर्ने घोषणा गर्नुभयो। काठमाडौँ उपत्यका फोहोर सधैँ सबैको टाउको दुखाइको विषय बनिरहेको छ। फोहोरको वैज्ञानिक व्यवस्थापनको पक्षलाई नजरअन्दाज गर्दाको परिणाम डम्पिङ साइटका जनता रोगका कारण मर्न बाध्य छन्। उपत्यकावासी कुनै पनि बेला फोहोर रोकिने त्रासमा छन्। एक रिपोर्ट।
काठमाडौँको फोहोरको वैज्ञानिक व्यवस्थापन हुन नसक्दाको दुष्परिणाम ल्यान्डफिल्ड साइट क्षेत्रका स्थानीय जनताले भोग्दै आएका छन्। फोहोर फालिएको क्षेत्रका जनतामा फोहोरका कारण बहुआयामिक असर देखिएको छ। यस क्षेत्रका अधिकांश स्थानीय रोगी छन्। त्यसमा झण्डै 80%मा क्यान्सर देखिएको छ। कृषि उत्पादनमा कमी हुँदै गएको छ भने भएको उत्पादन पनि कुहेर झर्न थालेको छ। स्थानीय स्तरमा खुलेका साना उद्योग सबै बन्द भइसकेका छन्। यसले स्थानीयको आयार्जन र उद्यमशीलतामा असर गरेको छ। ल्यान्डफिल्ड साइट रहेको सिस्टोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रको जमिन किनबेच हुँदैन। साथै ब्याङ्कले धितो समेत अस्वीकार गर्न थालेको छ। यस क्षेत्रका स्थानीयको आर्थिक चक्र नै ठप्प भएको छ। ककनी गाउँपालिका 2 का स्थानीय विश्वनाथ बजगाई र राजकुमार घिमिरे फोहोर आएपछि अहिले 65% मानिसलाई क्यान्सर बढेको बताए। जन्मजातै क्यान्सर बोकेर आउनुपर्ने बाध्यता आफूहरूमा रहेको जिकिर गर्दै उनीहरूले कृषि उत्पादनमा पनि किरा लाग्ने र बिग्रिने गरेको बताए।
यो फोहोर आएभन्दा अगाडि चाहिँ हुन्थ्यो नै, क्यान्सर नहुने होइन, 95% हुँदैन थियो, 5% हुन्थ्यो भने अहिले लगभग 60-65% चाहिँ क्यान्सर बढियाकै हो। सग्लो भित्र जम्मै किरा र रुवाखोकी पनि त्यसको गन्धले चाहिँ कतिपय ठाउँमा हामी खाजा खान लाग्छौँ, त्यो खाजा खाने बेला नि ह्वास्स अमिलो खालको राग आउने, अनि त्यस्तो बेलामा बढी चाहिँ पानी पर्ने र रहेर त्यो कुहिरो सुहिरो लाएर हावा नचलेको बेलामा गन्ध व्यापक आउने।
अब हामी जन्मजात क्यान्सर बोक्न तयार छौँ। अब जति मान्छे मरेका छन् क्यान्सर नभई मरेका छैनन्। अब हजुरबा बुवाहरूले फोहोर लिएर आउनुभयो, जानेर ल्याउनु भयो या नजानेर ल्याउनु भयो, यो हाम्रो चाहिँ दुर्भाग्य हो, यो ठिक भएन। हामी एउटा घरमा एउटा सेफ्टी ट्याङ्की बनाएका छौँ, त्यसलाई हामी एउटा ढक्कन लगाएर सिमन्टी लगाएर गनाउला भनेर चाहिँ हामी सुरक्षित हिसाबले त्यो जुन हामीले गरेको दिशाको चाहिँ सेफ्टी ट्याङ्की बनाएका छौँ। तर राज्य यहाँ नाङ्गो भएर फोहोर फालिरहेको छ। अब तपाईँको औषधि हाल्छु भन्छ, औषधि पनि हाल्दैन।
अब त्यो पैसा पानी छर्केर उसले खान्छ भन्छ।
ल्यान्डफिल्ड साइट क्षेत्रमा आर्थिक चक्र मात्र बिथोलिएको होइन, सामाजिक चक्र समेत प्रभावित हुन थालेको छ। स्थानीय युवतीहरूको विवाह गाउँ बाहिर भए पनि बाहिरबाट विवाह भएर आउनेमा कमी भइसकेको छ। यस क्षेत्रमा बाहिर गाउँ समुदायको कसैले पनि छोरी चेली दिन मान्दैनन्। छोराको बिहेबारीमा कमी हुँदै गएको छ। आफ्नो जग्गा छोडेर स्थानीयहरू विस्थापित हुनुपर्ने अवस्था आइसकेको गुनासो उनीहरूको छ।
अब वैवाहिक त्यो संस्कारमा चाहिँ यहाँको यताको बिहे गरेर अन्त जान त लगभग ठिक ठिकै नै छ। अन्तको बिहे गरेर यता आउन मान्ने अवस्था नै छैन। अस्ति भर्खरै पनि यहाँ विवाह भएको थियो एकजना बहिनीको, यहाँबाट जन्तीहरू आए, यहाँ फोहोरको कारणले गर्दा उनीहरू यहाँ बस्नै सकेनन्, आधा घन्टा बसे, त्यस पछाडि फर्किहाले उनीहरू। लास्टमा कोही पनि भएन यहाँ।
अब हामी यहाँबाट उठेर जग्गा छोडेर त्यत्तिकै राज्यले अब उसले राज्यले लिँदा नलिँदै पनि जग्गा छोडेर यहाँबाट भाग्नुपर्ने अवस्था छ। यहाँ बिहान बेलुका साँझ बिहान हामी बस्न सक्ने अवस्था छैन गन्धले भने बाहिरको मान्छे आएर किनबेच गर्ने कुरो त भएन। यहीँको मान्छेसँग केही थोरै लगानी गर्ने पैसा हुँदा हुँदै पनि उसले के गर्छ, धेरै पर गएर बरु अलिकति जग्गा किनेर राख्छ, यहाँको जग्गा किन्नेवाला छैन। बाहिरको मान्छे आउँछ, ओहो यो यस्तो ठाउँमा त मरिन्छ है, यस्तो ठाउँमा त हुँदैन है, यो ठाउँमा जग्गा किन्नु हुँदैन है, यो ठाउँमा जग्गा अब बेचबिखन त कसरी हुनु सर? ऊ यहाँ टिक्नै चाहँदैन, ऊ यहाँ उभिन चाहँदैन, यहाँको वातावरणमा ऊ घुलमिल हुनै चाहँदैन भने जग्गा बेचबिखनको त कुरै भएन।
नुवाकोटको सिस्टोलबाट 2062 सालमा 2 वर्षको क्षमता रहने गरी सुरु भएको अस्थायी सेनिटरी ल्यान्डफिल अहिले ओखरपौवा हुँदै बञ्चरे डाँडासम्म पुगेको छ। 2 वर्षका लागि निर्माण गरिएको अस्थायी ल्यान्डफिल साइटमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन 13 वर्षसम्म गरिएको थियो। सिस्टोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रमा काठमाडौँ उपत्यकाको फोहोर निरन्तर फार्न थालेको 19 वर्ष बढी भइसकेको छ। फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन नसक्दा स्थानीय जनता मारमा परिरहेका छन्। यस क्षेत्रको समग्र विकासमा असर गरिरहेको छ। स्थानीय गाउँ छोडेर बसाइँ सर्न थालेका छन्। केही समय यस्तै रहे स्थानीयको जीवन रक्षा गर्न पुरा गाउँ नै स्थानान्तरण गर्नुपर्ने विज्ञहरूले चेतावनी दिएका छन्।
नेपाली कांग्रेसका सांसद विनोद चौधरीले पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा बाढीको समस्या समाधानका लागि आफूले मास्टर प्लान बनाएर काम गरिरहेको बताउनु भएको छ। बुधबार पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका अन्तर्गत वडा नम्बर 1 भिट्टा वर्गदवामा 108 सतचण्डी महायज्ञको शुभारम्भ गर्दै उहाँले सुस्ता बर्दघाटमा 6वटा नदीमा बाढीको समस्या रहेकाले त्यसको दीर्घकालीन समस्या समाधानका लागि गुरु योजना बनाई काम गरिरहेको बताउनु भएको छ। उहाँले अहिले आगामी आर्थिक वर्षको बजेटमा सो क्षेत्रको समस्या समाधानका लागि सो योजना पार्न अर्थ मन्त्रालयमा प्रयास जारी राखेको बताउनु भएको छ। 2 अर्ब 60 करोड लगभगको सो बजेटलाई मूर्त रूप दिन सके 4 वर्षमा सो क्षेत्रबाट बाढीको प्रकोपबाट जनता मुक्त हुने उहाँको भनाइ छ।
हामीले यसमा थुप्रै सम्मका र प्रदेशदेखि यस क्षेत्रका इन्जिनियरहरूलाई, गण्डक चाहिँ यो प्रोजेक्टका चाहिँ इन्जिनियरहरूलाई, एक्सपर्ट्सहरूलाई, बाहिरका एक्सपर्ट्सहरूलाई जोड्यो। र अब अहिले त्यो 6वटा खोलाको एउटा इन्टिग्रेटेड एकीकृत मास्टर प्लान तयार भएर त्यो बजेटलाई अब अगाडि बढाउने क्रममा सिँचाइ मन्त्रालय, म त्यसलाई पुर्याउने मात्रै होइन, त्यहाँबाट अर्थ मन्त्रालयलाई, ताकि अर्को सालको बजेटमा त्यो 2 अरब 60 करोड लगभगको त्यो बजेटलाई यदि हामीले मूर्त रूप दिन सक्यौँ भने 4 वर्षको दौरानमा, 4 वर्षभरिमा यो क्षेत्रबाट सदा सदाका लागि यो बाढीको समस्याबाट, यो बाढीको प्रकोपबाट यहाँका जनताहरू मुक्त हुनेछ।
श्री बाउन्नगढी काली मन्दिर संरक्षण प्रवर्धन गर्ने उद्देश्यले श्री सतचण्डी महायज्ञ आयोजक मूल समितिद्वारा आयोजित महायज्ञमा भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। नेपाल शिक्षक महासंघले शिक्षकहरूलाई स्थानीय तहको मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न माग गरेको छ। बुधबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयकको सम्बन्धमा कुरा राख्दै नेपाल शिक्षक महासंघले शिक्षकहरूलाई स्थानीय तह मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न आवश्यक रहेको बताएको छ। बैठकमा बोल्दै नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुलाधारले शिक्षकहरूलाई स्थानीय तह मातहत राखेर कारवाही गर्ने सम्मको अधिकार दिँदा आग्रह पूर्वाग्रहको साथ कारवाही गरिने गरेको बताउनुभयो। उहाँले स्थानीय तहहरूका कारण शिक्षकहरू पीडित हुने अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तह मातहतमा शिक्षकहरू बस्न नमानेको अवस्थामा आवश्यक परेमा संविधान संशोधनै गर्नुपर्ने बताउनुभयो। उहाँले ट्रेड युनियन अधिकारलाई कटौती गर्न नहुने पनि बताउनुभयो। उहाँले शिक्षकका संघ संगठनलाई खारेज गर्न नहुने बताउनुभयो। उहाँले शिक्षकहरू कसैको झोले नभइकन ट्रेड युनियन अधिकारलाई उपयोग गरेको पनि बताउनुभयो। महासंघले शिक्षक कर्मचारीको रजिस्ट्रेसन, तालिम र पेसागत विकासमा काम गर्न एउटा शिक्षण काउन्सिल बनाएर समेत माग गर्नुभएको छ। त्यसैगरी शिक्षकको सुविधायुक्त उपचारको लागि शिक्षक अस्पतालको प्रबन्ध गर्ने र शिक्षकको आचरण, विभागीय सजाय, बर्खास्त जस्ता कुरा नियमावलीमा राख्ने गरी अघि बढ्न महासंघको सुझाव रहेको महासचिव लक्ष्मीकिशोर सुवेदीले बताउनुभयो। त्यस्तै स्थानीय तहले संघीय र प्रदेश कानुन विपरीत कानुन बनाउन नपाउने प्रावधान राख्नुपर्ने पनि महासंघको सुझाव छ। महासंघले विद्यालय शिक्षा विधेयकको सम्बन्धमा बुँदागत रूपमा सुझाव पेश गरेको छ। भारतको अयोध्यामा भगवान श्रीरामको गृह प्रवेश तथा प्राण प्रतिष्ठाका लागि जनकपुरबाट पाहुर पठाउने कार्यको तयारी पूरा भएको छ। मिथिला संस्कृति अनुसार ज्वाइँको गृह प्रवेशमा आउँदो 22 तारिकका दिन जानकी मन्दिरको नेतृत्वमा पाहुर पठाउन लागि हो। जानकी मन्दिरले आह्वान गरे अनुसार नगरवासीले समेतले श्रद्धापूर्वक इच्छा शक्ति अनुसारको पाहुर अयोध्या पठाउनका लागि जानकी मन्दिरमा जम्मा गरेको मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले बताउनुभयो।
सिमरनगञ्ज, कलैया, यो गढीमाई हुँदै वीरगञ्ज बास बस्छु एक राति। अर्को नेक्स्ट दिन चाहिँ हामी त्यहाँबाट रक्सौलको बोर्डर क्रस गरेर बेतिया जान्छु। बेतिया हुँदै अगाडि गोरखपुर हुँदै हामी बस्ती हुँदै अयोध्या पुग्छु र विधिवत 6 तारिकमा हामी चाहिँ 9 बजेको बिहान हामी आफ्नो पाहुर लिएर टाउकोमा राखेर त्यो मन्दिरमा त्यहाँको राम जन्मभूमिको ट्रस्टको महासचिवज्यू र त्यहाँको पदाधिकारीज्यूहरूलाई हस्तान्तरण गर्दै त्यहाँको अयोध्यामा दर्शन गर्दै हामीहरू फेरि पुनः जनकपुर धाम आउने कार्यक्रम रहेछ।
टोलीले पाहुर श्रीराम जन्म तीर्थस्थल ट्रस्टलाई पाहुर जिम्मा लगाई फर्किने कार्यक्रम रहेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल भारत परराष्ट्र स्तरीय बैठकमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएको ILS सञ्चालनको अनुमति लिने एजेन्डा बनाउन आवश्यक रहेको बताएको छ। बिहिबार काठमाडौँमा हुने नेपाल र भारतको विदेश मन्त्री स्तरीय संयुक्त बैठकमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्न भारतसँग सम्झौता गर्नुपर्ने बताएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटी भएको समस्या, विमान अवतरण गर्न भारतको आकाश प्रयोग हुने भएकोले भारत सरकारको अनुमति आवश्यक पर्दछ। भारत सरकारको अनुमतिको लागि परराष्ट्र मन्त्री स्तरीय संयुक्त बैठकमा ILS सञ्चालनको एजेन्डा राखी सम्झौता नै आवश्यक रहेको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले बताउनुभयो।
उडानको लागि चाहिँ दुईटै देशको सहमति आवश्यक पर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन पोखरा र भैरवाबाट इन्डियन सिटीमा फ्लाइट गर्नको लागि चाहिँ इन्डियन अथोरिटीबाट पनि अनुमति आवश्यक भएकोले गर्दा धेरै एयरलाइन्सहरूले इच्छा जनाइरहेछन्। उहाँहरूको तर्फबाट उहाँहरूको चाहिँ इन्टरनल प्रोसेसमा होला, अब हामी ढिलो भयो भने त्यहाँबाट पर्मिसन आउँछ भन्ने हामी विश्वस्त छौँ र त्यो विषयवस्तुमा पनि तपाईँको चाहिँ भोलिको जुन जोइन्ट एउटा चाहिँ काउन्सिल मिटिङ छ त्यो मिटिङमा चाहिँ छलफल हुन्छ भन्ने हाम्रो विश्वास छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS जडान भए पनि सञ्चालनमा नआउँदा जाडो र वर्षातको समयमा लाग्ने बाक्लो हुस्सुका कारण भिजिबिलिटी अत्यन्त कम हुँदा अहिले पनि जहाजको उडान तथा अवतरण प्रभावित हुँदै आएको छ। इरानमा बुधबार रिभोल्युसनरी गार्डका जनरल कासिम सुलेमानीको सन् 2020मा भएको हत्याको वार्षिकी मनाउने भिडमा लगातार दुईवटा विस्फोट हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। विस्फोट दक्षिणी सहर केरमानस्थित साहिब अल जमान मस्जिदमा इरानका रिभोल्युसनरी गार्डका विदेशी अभियान प्रमुख सुलेमानीको चिहान नजिकै भएको थियो। मस्जिद नजिक लगातार दुईवटा विस्फोटको सूचना प्राप्त भएको थियो। विस्फोटको कारणका बारेमा तत्काल कुनै जानकारी प्राप्त घटनामा 30 जना घाइते भएका छन्। सुलेमानी बगदाद विमानस्थलको ठिक बाहिर अमेरिकी ड्रोन हमलामा मारिएका थिए। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद समृद्धिजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। कोशी प्रदेश बुधबार एपीएफसँग पराजित भएपछि लगातार तेस्रो पटक प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि जित्न असफल भएको छ। कोशीले बुधबार सम्पन्न फाइनलमा एपीएफसँग 11 रनको हार बेहोरेपछि लगातार तेस्रो पटक उपाधि भिडन्तमा असफलताको सामना गर्नु परेको हो। राष्ट्रिय टोलीका अनुभवी खेलाडीले भरिएको एपीएफ बुधबार पनि कोशी प्रदेशमाथि जित निकाल्दै एकमात्र अपराजित टोलीको रूपमा उपाधि उचाल्न सफल भएको छ। एपीएफले दिएको 115 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 103 रन बनाउन सक्यो। कोशीका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 62 रन बनाइन्। बलिङतर्फ एपीएफकी कप्तान सीता राणा मगर र करुणा भण्डारीले समान 1 विकेट लिइन्। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 7 विकेट गुमाएर 114 रन बनायो। उपाधिसँगै एपीएफले 5 लाख रुपियाँ पाउँदा उपविजेता कोशीले 3 लाख रुपियाँमै चित्त बुझायो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व सदस्य ज्योति पाण्डेले प्रतियोगिता समापनसँगै सन्यासको घोषणा गरेकी छिन्। राष्ट्रिय खेलबाट खेलेर सन्यास घोषणा गर्ने योजना भए पनि सम्भव नभएपछि पछिल्लो 12 वर्षदेखि खेल्दै आएको एपीएफ क्लबले उपाधि जितेपछि क्रिकेटबाट बिदा लिएकी हुन्। यो खेल आफ्नो क्रिकेट करियरकै अन्तिम भएकाले खेल सुरु हुनुभन्दा अगाडिदेखि केही कठिन रहेको बताइन्। आफ्नै बुबा क्रिकेट प्रशिक्षक भएकाले पनि क्रिकेट खेल्न सुरु गरेको उल्लेख गर्दै ज्योतिले विश्वकप खेल्न नपाउनु अपुरो सपना रहेको बताएकी छिन्। करिब 15 वर्ष क्रिकेटमा बिताएकाले क्रिकेट छोड्न कठिन भएको उनले उल्लेख गरिन्। केपी ओली कप फुटबल प्रतियोगिता फागुनमा आयोजना हुने भएको छ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा प्रतियोगिताको दोस्रो संस्करण फागुन 11 गतेदेखि 20 गतेसम्म हुनेछ। पहिलो संस्करणको मछिन्द्र एएफसीले सातदोबाटो युथ क्लबलाई सडन डेथमा हराएर उपाधि जितेको थियो। एन्फाले प्रतियोगितामा सहभागी हुने टिम तथा क्लबहरूलाई एन्फा तथा जिल्ला फुटबल संघमा आधिकारिक रूपमा आबद्ध भएको हुनुपर्ने बताएको छ। प्रतियोगिताको खेलहरू च्यासल स्थित मैदानमा हुने र फाइनल खेल दशरथ रङ्गशालामा खेलाइने आयोजकले जनाएको छ। नेपालका ए डिभिजन र विदेशी प्रतिष्ठित टिमहरूलाई प्रतियोगितामा सहभागी गराइने बताइएको छ। प्रतियोगिताको विजेताले 11 लाख र दोस्रो टोलीले 5 लाख रुपियाँ नगद पाउनेछन्। नेपाली क्रिकेट टोलीकी पूर्व कप्तान रुबिना छेत्री बेलबासे प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी चुनिएकी छिन्। कोशीलाई फाइनलसम्म पुर्याउन रुबिनाले शानदार अलराउन्डर प्रदर्शन गरेकी थिइन्। उनले यामाहा 125 सीसीको स्कुटर प्राप्त गर्नेछिन्। रुबिनाले यस प्रतियोगितामा 10 खेलमा 3 अर्धशतकसहित कुल 354 रन बनाइन्। उनले 56 चौका र 3 छक्का प्रहार गरेकी थिइन्। रुबिनाले बलिङमा 11 विकेट लिएकी थिइन्। रुबिनाले कर्णाली विरुद्ध 25 रन बनाउनुका साथै 1 विकेट समेत लिएकी थिइन्। यस्तै बागमतीसँग 2, मधेससँग 57, एपीएफसँग 41, गण्डकीसँग 4, सुदूरपश्चिम विरुद्ध 51, लुम्बिनीसँग 44, एपीएफसँग 22 र सुदूरपश्चिमसँग क्वालिफायरमा 44 रन बनाएकी थिइन्। बलिङमा लुम्बिनी विरुद्ध 4 र गण्डकीसँग 3 विकेट लिइन्। रुबिनाले 2 player of the match award समेत जितेकी छिन्। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि कोशी प्रदेश छनौट बिहिबारदेखि हुने भएको छ। प्रादेशिक छनौट सुनसरीको इटहरी र बक्राहा नरसिंहमा हुने आयोजक सुनसरी जिल्ला क्रिकेट सङ्घले बुधबार
पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। कोशी छनौट प्रतियोगिताको उद्घाटन खेल भोक्राहाको डाक्टर खालिल आजाद खेल मैदानमा हुने कोशी प्रदेश क्रिकेट संघका अध्यक्ष सर्वजित पाण्डेले जानकारी दिए। प्रतियोगितामा कोशी प्रदेश, झापा, मोरङ, सुनसरी, इलाम, उदयपुरका खेलाडीहरू प्रतिस्पर्धा गर्नेछन्। छनौट प्रतियोगिता 50-50 ओभरको र उत्कृष्ट पिचमा खेलाइने बताइएको छ। विजेता तथा उपविजेता सहित विधागत उत्कृष्टतालाई नगद सहित पुरस्कार समेत गरिने आयोजकले जनाएको छ। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रिय सभा सदस्य चयन गर्न माघ 11 गते निर्वाचन हुने। सिट बाँडफाँडका लागि सत्तारूढ दलहरूबीच छलफल, मिलेर जान एमाले अध्यक्ष ओलीको प्रस्ताव। नेपाल भूकम्पको उच्च जोखिममा रहेको विज्ञहरूको दाबी, जोखिमबाट बच्न पूर्व तयारी आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। देश प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा रहेको काङ्ग्रेस महामन्त्री थापाको ठहर, पूर्व प्रधानमन्त्रीहरूलाई साइड लगाएरै छाड्ने भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूद्वारा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भैरवामा सामूहिक भेट, आफ्नो काम सबैलाई एकताको सूत्रमा बाँध्ने रहेको पूर्व राजाको भनाई। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनलाई व्यवस्थित गर्न नसक्दा ल्यान्डफिल साइट क्षेत्रमा मानव स्वास्थ्यमा समस्या, स्थानीयको आर्थिक चक्र नै ठप्प। इरानी जनरल सुलेमानीको चिहान नजिकै भएको दुई विस्फोटमा 20 को मृत्यु, 30 जना घाइते। र पीएम कप महिला T20 cricket प्रतियोगिताको उपाधि एपीएफको पोल्टामा, कोशी लगातार तेस्रो पटक पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।